कस्तो रह्यो त नि इक्जाम?
राम्रो भयो।
टिप चोरी कि चोरिएन अलिअलि?
चोरेन।
किनकि पढ्न भ्याइँदैन नि त, एउटा व्यस्त गायिका होइन, अब उहाँ गइसकेपछि
होइन, पढेँ नि त, अलि अगाडि गएँ नि त। होइन, अब रमेश दाईले भन्नुभयो ओके हो, जसले भन्यो नि ओके हो, गीत गाउनु बोलाउँदा त म त सबैलाई ओके नै हो भन्नु।
होइन कस्तो
कति हो काम थाहा छ मसँग चाहिँ यो?
यो 2 सेकेन्ड नम्बरमा।
ए त्यस्तो हो,
ठिकै छ, अर्कोचोटि सोचौँला हो।
म तिमीलाई माया गर्छु, म तिम्रै सिउँदो भर्छु।
म तिमी
कति हाईमा उठाउनु।
त्यो मेरो कन्ट्रोभर्सी आएको टाइममा चाहिँ होइन दाइ, म अब पढ्छु, म काम गर्दिनँ भनेर छोडेँ पनि।
कन्ट्रोभर्सीलाई हामीले कसरी लिने होइन? जस्तै अहिले मैले यसरी हात चलाउँदै गर्दाखेरि यहाँ ठोकेर हात काट्यो अरे, यो हात काटेर मैले गर्दाखेरि मलाई धेरै दुख्या जस्तो लाग्छ सबलाई होइन? मैले यो काट्दा ए दुखेकै रहेन रहेछ, त्यो सहन सक्ने मान्छे, सहन सक्ने क्यापेसिटी कति छ भन्ने कुरा हो।
रचना अलिक कन्ट्रोभर्सीमा चाहिँ नडराउने मान्छे हो कि जस्तो लाग्छ हो?
खै मैले यस्तो बोल्दा यस्तो भाइरल हुन्छ भन्ने त के थाहा, त्यो जानी जानी त बोलेको हुँदैन नि त। अनि कतिले यसले जानेर बोली बनाएर बोली भन्नुहुन्छ होइन, तर त्यो त होइन नि त। कसले जानेर बोल्ने भए त म अझै राम्रो राम्रो कुराहरू कति बनाएर बोल्थेँ होला नि त होइन।
म तिमीलाई माया गर्छु, म तिम्रै सिउँदो भर्छु,
म तिम्रै भरमा पर्छु, म तिमी बिना मर्छु, जो
साँचेको तिम्रै निम्ति हो, म बाँचेको तिम्रै निम्ति हो।
तिम्रै निम्ति हो म बाँचेको, तिम्रै निम्ति हो।
तिमीलाई स्वागत छ सुरुमा।
Thank you.
Thank you so much.
धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you.
भर्खर मात्रै म्युजिक भिडियो हेरियो, दर्शकले जहाँसम्म लाग्छ यो अन्तर्वार्ता हेर्दै गर्दा म्युजिक भिडियो हेरिसक्नुहुन्छ होइन। अब गायकबाट सुरु गरौँ तपाईँले यो गीतको बारेमा थोरै भनेर केही रमाइला कुराहरू, जस्तो सुटिङमा चाहिँ अलिक फरक देखियो, यसको मेकिङ पनि ड्रेस वाइज होस् अथवा डान्स स्टाइल अलिक फरक देखियो।
हजुर हजुर।
निर्देशक त हुनुहुन्न, तपाईँले नै भनिदिनुहोस् खासमा के थियो।
अब यसको म्युजिक भिडियोको बारेमा भन्दा पनि पहिला यसको अडियोको बारेमा म कुरा गर्न चाहन्छु। निशा शर्मा अर्याल दिदी जो आफैमा असाध्यै कुशल गीतकार, उहाँका गीतहरू मैले चाहिँ पहिला पनि हेरेको थिएँ, म्युजिक सुनेको थिएँ, हेरेको थिएँ। अनि भाइ एउटा गीत गर्नु पऱ्यो, मैले शब्द लेखेको छु, यो गीतमा तपाईँले सङ्गीत गरिदिनु पऱ्यो भनेर भन्नुभयो दिदीले। त्यस पछाडि गीत सङ्गीत गरियो। त्यस पछाडि कसलाई गाउन लगाउने, अब लेडी के अरे डुएट सङ छ, कसलाई लगाउने भन्ने कुरा सल्लाह गर्दै गर्दा मैले अहिले पछिल्लो समय रचना रिमाल बहिनीको आवाज यो गीतमा सुट हुन्छ, अलिकति चञ्चले टाइपको गीत पनि छ, रचना रिमाललाई गाउन लगाउनु भनेको दिदीले एकचोटिमा ओके गरिदिनु भयो। त्यति ओके भइसके पछाडि त अब सङ्गीतकार यो गीतको मै थिएँ। अनि गीत कम्पोज गर्दै जाँदा अलिकति चटपटे टाइपको अलि रमाइलो गीत बन्यो। अनि नानीले पनि उस्तै राम्रो, रचना बहिनीले पनि उस्तै राम्रो गाइदिनु भयो र यसको अडियो मेकिङ चाहिँ त्यसरी भएको हो।
ओके
सिङ्गर चाहिँ कसले चुज गर्नुभयो?
सिङ्गर मैले चुज गरेँ।
Gents singer.
Gents singer त अब तपाईँले बाबाको मलाई चुज गर्नुहुन्थेन के अरे, म आफैले गाएँ नि।
ओके, अब चञ्चले गायिकाको कुरा सुनौँ न त। यो गीत अफर गर्दै गर्दा तपाईँलाई धेरै अफरहरू आउँछ, रेकर्डिङमा पनि टाइम मिलाउन गाह्रो हुन्छ। यत्तिकै ल रमेश दाइले भन्नुभयो के थियो कि के थियो खास?
होइन, अब रमेश दाईले भन्नुभयो ओके हो, जसले भन्यो नि ओके हो, गीत गाउनु बोलाउँदा त म त सबैलाई ओके नै हो भन्नु।
होइन कस्तो गीत भनेर बुझ्न लाइन्छ कि लाइँदैन खास?
होइन, अब एकचोटि जे होस् पठाउन चाहिँ पठाउनुहुन्छ होइन, सबैजनाले पठाइदिनु भन्छु। अनि सुनेर अब कुनै कुनै मैले गाउन नसक्ने खालको गीत पनि हुन्छ नि त, अनि त्यस्तो गीत चाहिँ अब यो चाहिँ मैले सक्दिनँ भन्छु, नत्र मैले त त्यस्तो सबै गीत नै गाउँछु।
ओके, अब गरिमाजीकै कुरा सुनौँ। गरिमाजी, तपाईँको त एकपछि अर्को म्युजिक भिडियो आइरहन्छ होइन, पछिल्लो समय अलिक तपाईँलाई लिनलाई मान्छेलाई किन हचकचाउँछ भन्दा अलिक महँगो भयो कि भन्ने नै हुन्छ।
हजुर
जब मान्छे व्यस्त हुन्छ नि अलिक महँगो पनि हुन्छ अरे पारिश्रमिक होइन।
हजुर हजुर,
तपाईँलाई लिँदै गर्दाखेरि यहाँनिर पहिला कामको कुराकानी गरौँ, तपाईँ कति कम्फर्ट हुनुभयो?
त्यस्तो होइन होला।
अलिक मैले सुरुमा भने अलिक डिफ्रेन्ट छ, डान्स पनि अलिकति बढी दिनु परेको थियो, कस्तो भयो?
अब रमेश दाईलाई चाहिँ मैले पहिल्यैदेखिबाट एकदमै अब आफैले एडोर गरेको मान्छे हो।
Thank you.
अनि रमेश दाईको थ्रुबाट यस्तो राम्रो गानाको लागि कुरा आउँदाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्यो। अनि जस यो टिमसँग चाहिँ काम गर्नु मलाई पहिल्यैदेखिबाट मन लागेको थियो। दाईको बेहुला बनाउँछु भन्थेदेखिबाटै दाईको म फलो गर्दै आएको हुनाले पनि दाईको काममा जोडिँदाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्यो। त्यसका साथसाथै अब रचनाले गाएको, सागरजी हुनुहुन्छ यसमा, अनि अब सबैजना टिम नै इन सम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ भिडियो गर्नलाई एकदमै धेरै एक्साइटेड थिएँ। अनि त्यसपछि हाम्रो डिरेक्टर साहबले पनि त्यही अनुसारले नै भिडियो क्रिएसन गर्नुभयो, कन्सेप्ट त्यही अनुसारले बनाउनु भयो। अलिकति साउथ इन्डियन प्याटर्न, अलिकति फरक लुक्स, अलिकति अब सधैँ अलि ट्रेडिसनल अटायरमा आइरहेको मान्छेलाई चाहिँ अब अहिले चाहिँ अब अलिकति जकी काइन्ड अफ छ नि त। अनि त्यो उसमा आउँदाखेरि चाहिँ अब त्यो सबै कुरा नयाँ नयाँ भयो। टिम अब रमेश दाईसँग पहिलो सहकार्य इनसम राम्रो भयो, रमाइलो भयो।
ओके, अब सागरजीको लागि चाहिँ खासमा अब डान्स त गर्ने नै मान्छे हो होइन, यसमा चाहिँ अलिक बढी गरेको देखिन्छ हेर्दाखेरि, अब पुरै होल भिडियोमा डान्स भएर होला होइन, अलिक फरक पनि थियो।
हजुर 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 हजुर। त्यही त। अब खास मेरो एकदमै आत्मीय, एकदमै नजिकको दाइ हुनुहुन्छ रमेश दाइ। हामी एकदमै पहिल्यै लगभग 7-8 वर्ष अगाडिदेखि नै होइन, मेरो स्ट्रगल पिरियडदेखि नै दाजुभाइको एकदमै राम्रो सम्बन्ध हो। हामी धेरैवटा कार्यक्रममा हामी कार्यक्रमको सिजनमा हुँदाखेरिमा लगभग एक महिनामा हामी 20 दिन त सँगै एउटै स्टेज सेयर गर्थ्यौँ।
सँगै जस्तो हुन्थ्यो।
र पछिल्लो समयमा लगभग रमेशराज भट्टराई दाईसँग मैले काम गर्न पाउँदा चाहिँ लाइक योभन्दा अगाडिको भिडियो पनि फरक थियो, यो पनि फरक। रमेशराज भट्टराईले चाहिँ सागर लम्साललाई किन फरक काम दिइरहेछ भनेर म आफै पनि सोध्छु कि, किनकि लगभग 1.5-2 वर्षको अन्तरालपछि होइन यो काम गरियो।
2 वर्षको अन्तरालमा यो काम गरियो हामीले।
अनि भाइ यार एउटा फरक काम गर्ने है, हामी गर्दा चाहिँ अलिकति फरक काम गर्ने भनिराख्नुहुन्थ्यो र ठ्याक्कै जुर्यो पनि। र अहिले मैले ठ्याक्कै आज भिडियो हेर्दा म आफै अचम्म पऱ्यो, भिडियो यस्तो बन्यो भनेर होइन। लाइक समाउ अहिले गरिरहेको ट्रेन्डभन्दा अलिकति फरक छ कि म आफैलाई पनि मैले गरिरहेको ट्रेन्डभन्दा फरक पाएँ भिडियोमा चाहिँ।
अब सागरजी पछिल्लो समय सकिएको त छँदैछ, तर त्यताभन्दा बढी व्यस्त म्युजिक भिडियोमा हुनुहुन्छ।
हजुर।
उताबाट एक हप्तामा एउटा आउँछ भाग होइन, तर म्युजिक भिडियो हेर्ने पनि धेरै आउँछ क्या तपाईँको।
होइन, यो यस्तो पहिला चाहिँ हो नै, र पछिल्लो समय चाहिँ पहिलाको रेसियोमा चाहिँ कमै गरिरहेको छु। अब मलाई चाहिँ टिमबाट पनि मैले जस्तो पहिलाको क्यारेक्टर बले जुन हिसाबमा निर्वाह गर्थेँ त्यो बडी ल्याङ्ग्वेजमा पछिल्लो समय मैले म्युजिक भिडियो गर्दै गर्दाखेरि मेरो त्यो बडी ल्याङ्ग्वेजमा चाहिँ त्यो बलेको क्यारेक्टरमा त्यो सुट भइदिएन, किनकि गरिरहेको चिजहरू मैले त्यहाँ डिफ्रेन्ट क्यारेक्टर निभाएको हुन्छु, म भिडियोमा डिफ्रेन्ट क्यारेक्टर निभाएको हुन्छु। त्यो कारणले चाहिँ अहिले हप्तामा एउटा, महिनामा 4वटासम्म मात्र गरिरहेको छु अहिले चाहिँ, किनकि यो चिजले गर्दा चाहिँ त्यो चिजलाई पनि एफेक्ट नगरोस्, त्यो चिजले गर्दा यो चिजलाई पनि एफेक्ट नगरोस् भनेर।
भन्नुको अर्थ सकिगोनीमा जाँदै गर्दा बले अलिक बले जस्तो रहेन कि सागर जस्तो हुन थाल्यो,
र हो एक्ज्याक्टली म बले चाहिँ बले सागर जस्तो हुन थाल्यो।
सागर जस्तो हुन थाल्यो।
म आफूले पनि महसुस गरेँ पर्सनली, मेरो घरभित्र मेरो मम्मी होइसिन्छ होइन, मम्मीले नै बाबु भएन, जुन तेरो मजा थियो त्यो मजा आइरहेको छैन भनेपछि ओहो मैले के मिस्टेक गरिरहेको छु त, कहाँनिर म चिप्लिरहेको छु भन्दाखेरि म यतापट्टि ह्याङओभर बढी भइरहेको छ नि त। लगभग तपाईँको एक हप्तामा 7 दिनमा 2 दिन सकिगयो नि, 5 दिन त म कन्टिन्यू भिडियो गर्थेँ, गर्दाखेरिमा कन्टिन्यू 5 दिन भिडियो गरेँ, छैटौँ दिन र सातौँ दिन उता जाँदा त तपाईँको बडी ल्याङ्ग्वेज त यस्तो हुन्छ, यस्तो बडी ल्याङ्ग्वेज भएको मान्छेको बडी ल्याङ्ग्वेज यस्तो भएपछि त त्यो क्यारेक्टर म्याच खाएन। अनि त्यो कारणले पनि अहिले चाहिँ धेरै नै कम गरिरहेको छु।
ओके, अब गरिमाजी उहाँ हुनुहुन्छ अरे भनेर अगाडि थाहा पाउनुभयो उहाँलाई भन्दाखेरि अनि कस्तो भयो
हजुर, थाहा थियो,
गर्मी मलाई मात्र भइरहेको हो कि तपाईँहरू सबैलाई भइरहेको
जस्तो सबैलाई भएको छ, सहनु परेको छ अहिले।
मलाई अति नै भएको छ त।
है? पसिनै पसिना।
गर्मी भइरहेछ।
ओके
एसी खोल्नको लागि भन्नुभयो जस्तो।
ए एसी खोल्नको लागि लगाउनु पर्यो, एसी चाहिँ।
ओके, जस्तो गरिमाजी अब पछिल्लो समय तपाईँको म्युजिक भिडियो धेरै आउँदाखेरि तपाईँको अलिक बढी आएको भनेको पल्सासँग, सागरसँग लगायतका अहिले चलेकै मोडलहरूसँग बढी आउँछ।
हजुर,
उहाँसँग गर्दा कति कम्फर्ट हुन्छ र अलिक बढी पर्दामा देखिने पलजीसँग गर्दाखेरि कति कम्फर्ट हुन्छ दुईजनामा?
कलाकारको काम नै कलाकारिता गर्नु हो, एक्ट गर्नु हो। हामीले अब उहाँसँग गर्दा कम्फर्टेबल अथवा उहाँसँग गर्दा अलिकति कम्फर्टेबल हुन्न भन्यो भने त्यो आफैलाई नै ब्याक पोइन्ट हो क्या, नराम्रो कुरा हो क्या, आफैलाई नै त्यो पछाडि जाने कुरा।
काम गर्दाखेरिको सहज, जस्तै एक्सन भनिसके पछाडिको त फरक होला, एउटै होला होइन, तर कसरी अलिक सपोर्ट गर्ने, कसरी यसो गर्नुहोस् भनेर सघाउने हुन्छ नि त्यो मामिलामा।
हजुर हजुर हजुर। अब यो चाहिँ आफैमा भर पर्छ होला, आफू मिजासिलो भयो भने अरूले नै माया गर्नुहुन्छ। अनि जति लाग्छ हाम्रो सागरजीले पनि मलाई त्यति नै केयर गरेर त्यति नै सम्झाइ बुझाइ, अब सिनियर हुनुहुन्छ रेस्पेक्ट गर्नुपर्छ, अनि त्यही अनुसारले उहाँले पनि रेस्पेक्ट गरेर केयर गरेर मलाई यसरी काम गर्ने भनेर सम्झाउनुहुन्छ।
ओके सागरजी, तपाईँलाई नि यही प्रश्न गर्छु नि त, जस्तो तपाईँ धेरैसँग हेर्नुभयो, तपाईँको नामै जस्तो उहाँलाई मैले पल भन्दै गर्दाखेरि तपाईँ प्रिन्स प्रिन्सीसँगको बढी आउँछ भन्छन्, आउन आइदिए हुन्थ्यो पनि भन्छन् दर्शकहरूले।
हजुर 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 हजुर।
उहाँसँग काम गर्दै गर्दाखेरि
गरिमासँग लगभग काम गर्न एकदमै सहज हो गरिमा, किनकि गरिमासँग मैले योभन्दा अगाडि पनि भिडियोहरू गरेकै छु होइन। र त्यसपछि हामी सकिगोनीमा पनि सँगै काम गऱ्यौँ होइन, त्यो एउटा अट्याचमेन्ट छ गरिमासँग होइन।
सँगै काम गऱ्यौँ।
को आर्टिस्ट भइसकेपछि झन् स्पोर्टमा गइसकेपछि त मलाई नआएको चिज चाहिँ गरिमाले मलाई सरजी योभन्दा यसरी गर्दा सजिलो है भनेर सिकाइरहेको हुन्छ। मैले उसँगबाट धेरै कुराहरू सिक्ने मौका पाइराखेको छु होइन। भनेपछि उसँग काम गर्दा चाहिँ मलाई एकदम मजा लाग्छ र एकदमै फ्रेङ्क छ।
कति म्युजिक भिडियो तपाईँहरूको
यो
लगभग
दोस्रो तेस्रो होला होइन?
हाम्रो चाहिँ
दोस्रो तेस्रो।
तपाईँ दुईजनासँगै देख्छु।
हजुर हजुर,
धेरै धेरै हुन्छ, मलाई धेरै नै भएर कन्फ्युजन भयो कि भनेर। अब रचनाको चाहिँ, अब रचनाको त अब यति यति नम्बरको भनेर सक्नुहुन्न होला जसमा भन्न, आफ्नो चाहिँ सकिन्छ सकिँदैन, किनकि अत्यधिक गाउनुहुन्छ होइन। यो गीत अब एकचोटि गाएर हामी सुन्छौँ एकचोटि दुईजनाको मुखबाट, किनकि गायक गायिकासँगै हुनुहुन्छ।
हामी नै गाउँछौँ नि।
ओके,
गाउनु
सँगै गाउनु सबैजनाले,
सबैसँगै गाउनु नि, टिमको काम हो, टिम सबैले गाउनु पर्यो।
ल,
कति हो काम थाहा छ मसँग चाहिँ
यो दुई सेकेन्ड नम्बरमा।
ए त्यस्तो हो,
ठिकै छ, अर्कोचोटि सोचौँ हो।
ओइ कान्छा तेरो र मेरो टन्न पैसा, यो कति हो काम हो? थर्ड। ओके, गीततिर लागौँ है। म तिमीलाई माया गर्छु, म तिम्रै सिउँदो भर्छु।
कति आइमा उठाउनु
आइ भयो, ओरिजिनल यही छ नि त। म तिमीलाई माया गर्छु, म तिम्रै सिउँदो भर्छु,
म तिम्रै भरमा पर्छु, म तिमी बिना मर्छु, जो
साँचेको तिम्रै निम्ति हो,
म बाँचेको तिम्रै निम्ति हो,
जोबन साँचेको तिम्रै निम्ति हो,
म बाँचेको तिम्रै निम्ति हो।
ओके, धेरै गीतहरूमा रेकर्डिङमा व्यस्त हुँदै गर्दा यस्तो खालको प्रेस मिटमा बस्नलाई कतिको मजा आउँछ अथवा झ्याउ लाग्छ आजभोलि?
झ्याउ त लाग्दैन दादा, मजै आउँछ, किनकि अब भ्याएसम्म जाने हो होइन, अब भ्याएको बेला त भइरहेको हुन्छु, अनि म्याक्सिमम् चाहिँ अब रेकर्डिङमै भइरहेको हुन्छ नि त। अनि यस्तोमा अब अगाडि नै धेरै, अब अलिक अगाडि नै अब टाइम म्यानेज गरिदिनु पऱ्यो भन्नुभयो भने चाहिँ म्यानेज
रमेश दादाले जस्तो, रमेश दादाले जस्तो,
रमेश दादा त कति कुर्नु भएको हो नि त।
10 दिन अगाडि नै
म मेरो एक्जाम थियो नि त, अनि 12को एक्जाम सकेर म हिजो आएको होइन। नानी तिम्रै लागि पर्खेर बसेको हामी, 9 गते गर्ने भनेर चाहिँ, 8 गते गर्ने कुरा थियो खासमा होइन, अनि 9 गते गर्ने भनेर चाहिँ अनि दादाले भन्नुभयो, अनि अब आउन त पऱ्यो होइन, जे होस् रमाइलो लाग्छ, त्यस्तो झ्याउ त लाग्दैन।
ओके, इक्जामको कुरा आइसक्यो होइन, अब हिजो भर्खर दिनुभएको भने चाहिँ कस्तो भएर सोध्नु पनि पऱ्यो होइन। भर्खर 12को इक्जाम दिनुभयो होइन?
हजुर।
कस्तो रह्यो त नि इक्जाम?
राम्रो भयो।
चिट चोरी चोरेन अलिअलि?
चोरेन,
किनकि पढ्न भ्याइँदैन नि त, एउटा व्यस्त गायिका होइन, अब उहाँ
होइन पढेँ नि त, अलि अगाडि गएँ नि त।
ओके, अब गरिमाजी तपाईँलाई अघि मैले उहाँलाई प्रश्न गरेको थिएँ नि, कलाकारहरूलाई सकेसम्म मिडियाबाट अलिक कन्ट्रोभर्सी आयो भने त झन् भाग्न खोज्छन् होइन, कन्ट्रोभर्सी नआउनेहरू त बरु आउनु खोज्छन्। तपाईँलाई चाहिँ यो सन्दर्भमा के लाग्छ, धेरै देखिन हुन्न भन्ने लाग्छ कि मिडियासँग?
अब मेरो विचारमा चाहिँ हामी बनेको हजुरहरूको कारणले हो होइन। जे होस् हामी कलाकार र मिडियाकर्मी भनेको एकअर्काको परिपूरक हौँ। कोही पनि कोहीबाट वञ्चित हुन खोज्यो भने अब अलिकति अब आफ्नै करियरलाई पछाडि धकेलिँदै गइन्छ। त्यही भएर हामी सहकर्मी भएर आफूलाई अब जो धेरै देखिनु पनि अब कति देखिरहेको भन्ने हुन्छ। अब आफ्नो समय मिलेअनुसार अथवा आफ्नो टाइम भएअनुसार अथवा अब त्यही अनुसारको माहौल भएअनुसार चाहिँ मिडियामा आउनु त्यति धेरै नराम्रो जस्तो पनि लाग्दैन। म आइरहेको हुन्छु। मेरो अस्ति भर्खरै पनि सब हजुरहरू सबैजना हुनुहुन्थ्यो, प्रेस मिट नै थियो। अब त्यही माथि पनि अझ मेनली चाहिँ आफूले अब हामी त सबैजनाको आफ्नो यो एउटा जम्बो टिम छौँ, हार्डवर्क छ सबैजनाको। यो हार्डवर्कले चाहिँ केही न केही राम्रो प्रतिफल पाओस् भन्ने भएर हामी सबैजना यसरी जम्मा भएको हौँ नि त। त्यही भएर हामीलाई मिडिया चाहिन्छ जस्तो लाग्छ, होइन त दाइ?
डेफिनेटली।
सागरजीको सन्दर्भमा आउनु त आइरहनु भएको छ मिडियामा होइन, केही प्रश्न?
अब फेरि एकचोटि प्रश्न सोधिदिनुहोस्।
जस्तो मिडियामा अलिक बढी आउनु हुँदैन भन्ने धारणा राख्छन् कसैले, कसैले मिडियाले बढी फलो गर्यो भन्छन् होइन, कोही अब मिडियासँग भाग्न पनि खोज्छन्।
हजुर, हजुर, होइन, यस्तो हो, तपाईँको हरेक व्यक्तिको फरक फरक क्यारेक्टर हुन्छ, नेचर फरक फरक हुन्छ। जस्तै मेरो भिडियो रिलिज हुँदाखेरिमा म लगभग प्रेस मिट गरेर रिलिज गर्न मन लाग्ला सपोज मलाई होइन? गरिमालाई उसको भिडियो रिलिज हुँदाखेरिमा प्रेस मिट गर्न मन नलाग्न सक्छ। त्यस्तै गरी दाई दोधारमा हुनुहुन्छ होला, दिउँ कि नदिउँ भन्ने हुन्छ होला, किनकि मान्छेको नेचर हो होइन, सबै मान्छेको नेचर एउटै हुन्छ भन्ने छैन। तर हामी कलाकार र मिडिया चाहिँ एकअर्काको परिपूरक हौँ। कलाकारलाई मिडिया चाहिन्छ, त्यही नै हो।
ओके, यति भन्दै गर्दा निशा दिदीको लागि चाहिँ के
र अर्को कुरा तपाईँले कन्ट्रोभर्सीको कुरा गर्नुभयो, कन्ट्रोभर्सीमा आएर आउन नचाहेका पनि के भन्दै हुनुहुन्थ्यो। जस्तै सपोज मेरै इक्जाम्पल दिन्छु, लगभग म आफै कन्ट्रोभर्सीमा फसिरहेको छु होइन। म जहाँ जान्छु तपाईँहरूको प्रश्न एउटै हुन्छ, लभको प्रश्न हो होइन। मैले उत्तर दिएँ, नाम जोडेर आइरहेछ, खै मैले अहिलेसम्म उत्तर दिइ नै रहेको छु, म कतै गएको छैन, म यो इन्टरभ्यू फेस पनि गरिरहेको छु, म प्रेस मिटमा पनि छु।
नाम जोडेर आइहाल्छ।
सबै म जस्तो हुन्छ भन्ने छैन होइन। कतिपय होइन उहाँको नि पर्सनल लाइफ हुन्छ, उहाँको पनि पर्सनल फ्यामिली हुनुहुन्छ होइन। उहाँलाई सानो कुरा केही सोधिदिँदाखेरिमा उहाँलाई पिन्च नपर्ला, तर उहाँको फ्यामिलीलाई पिन्च पऱ्यो भने होइन, त्यो घरमा अलिकति ए यो कलाकारिता लाइन भने यस्तो हो उस्तो होला भनेर नेगेटिभ सोच्नु होला, किनकि यहाँ धेरै साथीभाइहरू भर्खर आउँदै हुनुहुन्छ कतिलाई होइन, त्यो कतिलाई थाहा नहुन सक्छ, यो नर्मल कुरा हो।
तपाईँको सन्दर्भमा जस्तै तपाईँलाई कन्ट्रोभर्सीमा परे पनि कसरी उत्तर दिने भन्ने चाहिँ आर्टिस्टमा भर पर्छ मेन कुरा चाहिँ।
कन्ट्रोभर्सी पनि कस्तो हिसाबको कन्ट्रोभर्सी त्यसमा पनि एकदम फरक पर्छ। अब एकदमै त्यो अब आफ्नो कामलाई प्लस पोइन्ट हुने खालको कन्ट्रोभर्सी होस् होइन, हामीले उत्तर दिन्छ।
त्यसमा पनि फरक पर्छ।
तर कुनै कुनै कन्ट्रोभर्सी चाहिँ यस्तोसम्म पनि हुन्छ कि जसले चाहिँ जो त्यो मान्छे हुँदै होइन त्यो मान्छे देखाइदिन्छ होइन। सबै मिडियालाई भन्दिनँ, तर कुनै कुनै मिडियाले चाहिँ एकदमै धेरै येल्लो जर्नलिजमलाई पनि सपोर्ट गरिरहेको छ, त्यही अनुसारले काम गरिरहनु भएको छ। अब हामी सबैजनालाई रेस्पेक्ट गर्छौँ भने उहाँहरूले पनि हाम्रो हरेक कुरालाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ। एकअर्कालाई रेस्पेक्ट गर्यो भने त सबैजना सँगै भयो भने त अगाडि बढ्ने हो नि। तर कतिपय मिडियाले चाहिँ हाम्रो पनि लाइफ हुन्छ अथवा हामी पनि नर्मल मान्छे नै हो त होइन, अथवा कोही मान्छे एक्सट्रोभर्ट हुनसक्छ, कोही मान्छे इन्ट्रोभर्ट हुनसक्छ, कसैलाई धेरै मान्छेको भिड मन नपर्न सक्छ, त्यो कुरा पनि मिडियाले बुझिदिनु पर्ने हुन्छ। जस हामी दुवैले चाहिँ एकअर्कालाई राम्रोसँग बुझेर सत्य तथ्य कुरा के हो भन्ने कुरा राम्रोसँग छानबिन गरेर त्यही अनुसारले हामीले काम गऱ्यौँ भने चाहिँ यो समस्त इन्डस्ट्री नै एकदम अगाडि बढ्न सक्छ क्या। तर अब राम्रोसँग नबुझिकन यताको खुट्टा तान्ने, उसको खुट्टा तान्ने अथवा एकैचोटि हाइपमा पुऱ्याइदिने, त्यसलाई फेरि थेचारेर तलपट्टि ल्याइदिने गऱ्यो भने चाहिँ कतिपय मान्छेलाई चाहिँ कन्ट्रोभर्सी आउँदाखेरि म आफै पनि बोलिनँ होइन, किनभने त्योबाट हिल हुनै टाइम लाग्दो रहेछ क्या। कति कामहरू त मैले त्यो मेरो कन्ट्रोभर्सी आएको टाइममा चाहिँ होइन दाइ म अब पढ्छु, म काम गर्दिनँ भनेर छोडेँ पनि, तर एक हिसाबले चाहिँ मलाई त्यो कन्ट्रोभर्सीले राम्रै गर्यो, नेगेटिभ पनि छ तर त्यसमा राम्रो पनि गर्यो भने मैले नेगेटिभिटीलाई मात्रै किन लिनु त नि, पोजिटिभ कुरालाई लिन्छु भनेर मैले झन् धेरै काम गर्न थालेँ होइन। अब त्यो अनुसारले आफूलाई स्ट्रङ बनाउँदै अब सबै एकअर्कालाई अब साथ दिँदै अगाडि बढ्यो भने चाहिँ सम्पूर्ण यो इन्डस्ट्रीकै डेभलप हुन्छ। हामी सबै मिडिया फिल्डकै त हौँ नि, सबैलाई डेभलप भएको, सबैजना राम्रो भएको देख्दाखेरि सबैको मन खुसी हुन्छ, त्यही भन्न चाहन्छु। अब कसैलाई एकदम त्यो हुँदै नभएको कुरा अथवा एकदमै चित्त नै दुख्ने गरी अथवा त्यो एकदमै रेस्पेक्ट गरिरहेको मान्छेलाई गएर अर्कै अर्कै कुराहरू ल्याएर गरिदिँदाखेरि अथवा त्यो मान्छेको के छ त, उसले सहन सक्ने न्युज हो कि होइन, त्यो अनुसारको कुराहरू चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, जस्तै गरिमा शर्मा र सागरजी र रचनाजी तिनजनामा कन्ट्रोभर्सी सहन सक्ने चाहिँ कतिको क्षमता हुन्छ? कोही मान्छे हुन्छ नि नर्मल कमेन्टहरू आयो भने अलिक त्यस्ता खालको कमेन्ट आयो भने म बाल मतलब दिन्न भन्ने खालको हुन्छन् कोही, कसैलाई एकदम मन दुखिहाल्छ। सागरजीको सन्दर्भमा
मेरो चाहिँ एउटा राम्रो बानी भनौँ अथवा नराम्रो बानी भनौँ, म कहिले कमेन्ट पढ्दिनँ, म कहिले पनि कमेन्ट पढ्दिनँ। म बस मेरो काम के हो म त्यसमा मात्र फोकस गर्छु। र कन्ट्रोभर्सी भने पछिल्लो समय मेरो भनेको त्यही एउटा लभको कन्ट्रोभर्सी हो। यो नर्मल कुरा होस्, तपाईँहरू सबैलाई थाहा छ के हो कि होइन भन्ने कुरा होइन। म आफूलाई पनि थाहा छ, यो भनिराख्नु पर्ने जरुरी छैन, किनकि यी चिजहरू नर्मल चिज हुन् कि होइन। जोसँग काम गरेको छ भोलि अब मानिलिउँ गरिमासँग 8-10वटा कन्टिन्यू काम गऱ्यो भने यहाँ के हुन्छ, ए यिनीहरू दुईजना सँगै काम गरिरहेछन्, के हो त यिनीहरूको, त्यो हुन्छ नि, त्यो नर्मल कुरा हो कि। र त्यो कन्ट्रोभर्सीलाई हामीले कसरी लिने होइन। जस्तै अहिले मैले यसरी हात चलाउँदै गर्दाखेरि यहाँ ठोकेर हात काट्यो अरे, यो हात काटेर मैले गर्दाखेरि मलाई धेरै दुख्या जस्तो लाग्छ सबलाई होइन। मैले यो काट्दा ए दुखेकै रहने रहेछ। त्यो सहन सक्ने मान्छे, सहन सक्ने क्यापेसिटी कति छ भन्ने कुरा हो होइन।
ओके,
सही इक्जाम्पल दिनुभयो।
सही इक्जाम्पल हो।
इक्जाम्पल जस्तो बुझाएर दिनुहुन्छ दर्शकले क्लियर छ।
एकदम।
भने सागरले कमेन्टै नहेर्ने भनिसकेपछि त्यति धेरै तपाईँलाई मतलब छैन त्यो उसको।
होइन, म कमेन्ट चाहिँ पढ्दिनँ होइन, तर मलाई डाइरेक्ट रेस्पोन्स चाहिँ आउँछ मेसेन्जरमा, यो तैँले यो काम गरेको चाहिँ राम्रो भएन है भनेपछि म सतर्क हुनु पऱ्यो कि मलाई यो किसिमको एक्टमा चाहिँ म यसरी जानु भएन, मैले फेरि सिक्नु पऱ्यो। त्यो भने चिज चाहिँ सिक्ने कुराहरू हुन् कि नराम्रो कमेन्ट कहिले पनि केही कुरा नराम्रो हुँदैन। यो तैँले गरेको भएन भनेपछि, मैले गरेको भएन भनेपछि मैले के गर्नुपर्छ त्यो त मैले थाहा पाउनु पऱ्यो नि त। भनेको नराम्रो कमेन्ट भनेको पोजिटिभ हो, त्यसलाई नेगेटिभ लिँदा नेगेटिभ भयो, पोजिटिभली लिँदा पोजिटिभ भयो, नर्मल कुरा हो।
ओके, गरिमाजीको चाहिँ जस्तो योभन्दा अगाडि पनि कन्ट्रोभर्सी हुन्छ, सबैजना परे जस्तो लाग्छ कन्ट्रोभर्सीमा एकचोटि न एकचोटि यही इन्डस्ट्रीमा घुमिरहेको मान्छे रमेशजी पर्न बाँकी छ,
म चाहिँ कहिले पनि कन्ट्रोभर्सीमा परेको छैन, किनभने म कन्ट्रोभर्सीमा पर्ने गरेर कहिले बोल्दा पनि बोल्दिनँ र त्यस्तो एक्टिभिटिज मैले कहिले देखाएकै छैन।
तर कहिलेकाहीँ नबोल्दा नबोल्दा पनि आउँछ, यता आयो
नपर्दा
अब जस्तै अब
जस्तो यता आयो जस्तो होइन।
नपर्ने पनि।
अहिले यसरी नर्मल बोल्दा बोल्दै पनि कहिलेकाहीँ एउटा सानोतिनो कुरा चिप्लियो भने आउन सक्छ, त्यही चिप्लिन्छ कि भनेर म पहिल्यैदेखि एकदम सतर्क भएर बसिरहेको हुन्छु।
ओके, अब गरिमाजी योभन्दा अगाडि पनि तपाईँलाई चिप्लाइयो होइन, चिप्ल्यो भने चिप्लाइयो, कति डर लाग्छ आजभोलि चाहिँ बोल्नको लागि चाहिँ?
हजुर हजुर। होइन, म सुरुवाती दिनदेखिबाटै म एकदम बोल्नमा सतर्क भएर बोल्ने मान्छे नै हो। जतिसम्म लाग्छ म चाहिँ इन्टरभ्यूमा बोलेर कन्ट्रोभर्सीमा परेको जस्तो मलाई लाग्दैन होइन, तर पनि अब अरू नै धेरै कारणले गर्दाखेरि कन्ट्रोभर्सीमा फस्न पुगेँ। आफ्नै गल्ती माने मैले, अब त्यसलाई अब आफू नै सुध्रिन पर्दो रहेछ, अथवा मलाई थाहा थिएन म त्यो लेभलसम्म पुगिसकेको रहेछु कि त्यति सानो कुरा त्यत्रो ठुलोसम्म हुन्छ अथवा देश नै तताउँछ भन्ने मलाई लागेको थिएन। अब आफूलाई चाहिँ म ठुलो भइसकेको छु भन्ने फिल गरेँ, अनि अब आफ्नो गल्तीलाई चाहिँ अब अर्कोचोटिबाट म सतर्क हुन्छु अथवा म आइन्दादेखिबाट त्यसरी अब लाइभहरू बस्ने गर्दिनँ भन्ने चाहिँ सोचेर आफैलाई
त्यस पछाडि लाइभै बस्नु भएको छैन एकचोटि पनि? टिकटकमा भनौँ न, फेसबुक बाहेक
आफ्नो यस्तो हुन्छ। टिकटक भनेको मेरो लागि चाहिँ एउटा जन्मथलो हो, कलाकारिता क्षेत्रको जन्मथलो हो। मेरा गीतहरू आउँछन्, मैले प्रमोसन गर्नुपर्छ, मेरा सन्तानहरू आउँछन् नि त, ती सन्तानलाई मैले माया गर्नुपऱ्यो। त्यो बेलामा म लाइभ बस्छु अथवा बस्छु, मलाई जुन अडियन्सले बनाउनु भयो त्यो अडियन्ससँग इन्टरेक्ट गर्न बस्छु। तर त्यो हिसाबले चाहिँ अस्ति नैको जस्तो गरी कसैसँग अलिकति डुएट गर्ने हिसाबले चाहिँ बस्दिनँ।
गेमिङ गरिँदैन। ओके, त्यहाँ पनि कतिपय पर्सनल्ली गेम खेलिएला फरक कुरा हो, कतिपय इन्फर्मेसन दिइन्छ मात्रै, टु वे र वान वे भने जस्तो टु वे चाहिँ गर्नुभएको छैन दुईजनासँग पनि।
हजुर।
टु वे चाहिँ अब त्यही जस्तै रमेश दाईसँग अब आज बसिन्छ होला, हाम्रो गीतकै सिलसिलामा कुरा गरिन्छ, त्यही हिसाबको कुराहरू हुन्छ।
ओके, रचनाजी तपाईँ पनि टिकटकमा त आइरहने मान्छे हो होइन, चाहिन्छ पनि सेलिब्रिटीको लागि। तपाईँ चाहिँ अब रचना अलिक कन्ट्रोभर्सीमा चाहिँ नडराउने मान्छे हो कि जस्तो लाग्छ हो?
खै
ए यस्तो आइरहन्छ भन्ने खालको मान्छे हो, अलिक
किन
नेचर त्यस्तो हो भनेर चाहिँ अलि रोइहाल्ने नरोइहाल्ने कि
होइन, त्यस्तो पनि होइन,
पिन्छु।
नडराउने भन्ने होइन, अब
मन चाहिँ दुख्छ
दुख्छ नि सबै मान्छेको।
दुख्छ नि, चित्त सबैको दुख्छ, हामी नर्मल मान्छे हो,
त्यो कुरामा चाहिँ मलाई अहिले केही पनि लाग्दैन।
हुन्छ
पहिला पहिला चाहिँ चित्त दुख्थ्यो होइन, अनि अब त्यो अहिले मैले अहिले हेर्दाखेरि पनि मलाई हाँस उठ्छ क्या,
लाग्थ्यो।
रमाइलो लाग्छ है।
रमाइलो लाग्छ। जसले पनि भन्नुहुन्छ तिम्रो इन्टरभ्यू, जसले नि तिमीले त्यो भनेको चाहिँ मलाई राम्रो लाग्छ भन्नुहुन्छ है जसले नि।
सुरु सुरुमा चाहिँ तपाईँलाई गाह्रै हुन्थ्यो, यस्तो नगरिदियो हुन्थ्यो, चस्मा नलगाइदियो हुन्थ्यो भन्नुहुन्थ्यो नि।
होइन, मलाई थाहा थिएन कि त्यस्तो त्यस्तो हुन्छ भनेर, मैले यस्तो बोल्दा यस्तो भाइरल हुन्छ भन्ने त के थाहा, त्यो जानी जानी त बोलेको हुँदैन नि त। अनि कतिले यसले जानेर बोली बनाएर बोली भन्नुहुन्छ होइन, तर त्यो त होइन नि त। कसले जानेर बोल्ने भए त म अझै राम्रो राम्रो कुराहरू कति बनाएर बोल्थेँ होला नि त होइन। त्यो बोल्नुभन्दा त होइन म त अझै राम्रो बोल्थेँ होला नि, त्यस्तो सिकेर आएर होइन। त्यो त मैले अब जानेर बोलेको होइन नि त। अनि त्यही भएर मलाई त्यस्तोमा चाहिँ केही पनि लाग्दैन नराम्रो।
ओके, अब निशा चाहिँ अलिक मिलियनका मिलियन भ्यू जान्छ, त्यो त फाइदा हो, त्यो त फाइदा भइरहेछ। तपाईँहरूको चाहिँ चलेर भोलि अर्को म्युजिकलाई भिडियोलाई त फाइदै हुने हो, घाटा चाहिँ कसलाई हुने हो?
तपाईँले फाइदा केलाई हेर्ने भन्ने कुरा हुन्छ। भ्यू जानु ठुलो कुरा होइन। जहिले पनि हामी यत्रो काम गरिन्छ, करोड पुगेको गीतको शब्द पनि याद नभएको हामी सबै यहीँ छौँ होइन।
धेरै छन्, धेरै धेरै गीतहरू छन् त्यस्ता।
तर 1 लाख भ्यू गएको 1 लाख भ्यू छ युट्युबमा, तर चर्चा जताततै छ, सबैले त्यही गीत मात्र गाउँछ। त्यो हामीसँग रेकर्ड छ नि होइन। भने यस्ता चिजहरूले केही फरक पार्दैन कि। गीत राम्रो हुनु पऱ्यो, कन्टेन्ट राम्रो हुनु पऱ्यो, कन्ट्रोभर्सीले चल्दैन गाना, त्यो झुक्किएर चल्ने फरक पाटो हो।
र कन्ट्रोभर्सीले भ्यू जाला गाना चल्छ भन्ने हुँदैन। फर्स्ट अफ अल गानै राम्रो हुनुपर्छ, कन्टेन्टै राम्रो हुनुपर्छ, त्यसपछि आउँछ भिडियो, भिडियो पछि भिडियोमा देखिने आर्टिस्ट आउँछ त्यसपछि।
पब्लिसिटी फन्डाको लागि चाहिँ हो प्लस हुने गरिमाजी, त्यस्ता खालका प्रेम चर्चा अथवा त्यस्ता कुराहरू।
खै म त अब सबैजनासँग काम गरिरहेको हुन्छु, सबैजनालाई रेस्पेक्ट गरिरहेको हुन्छु। अब त्यस्तो अब के भन्नु प्लस पोइन्ट हो कि ब्याक पोइन्ट हो कि त्यो कुरा चाहिँ म अहिलेसम्म छुट्याउन सकेको छैन।
ओके, बाहिरबाट हेर्दाखेरि दर्शकले हेरिदिन्छन् भन्दा प्लस पोइन्ट, तर व्यक्तिगत जीवनमा अलिअलि असर पर्छ फेरि, तर फेरि Back point.
असर पर्छ त्यो ब्याक पोइन्ट हो।
Okay, Anyway, अब रमेशराज भट्टराईको यो गीत भन्नु पऱ्यो आजको लागि त, तपाईँ मेन मान्छे भए पनि होइन, यहाँनिर सहारा इन्टरटेनमेन्टको व्यक्ति त हुनुहुन्न।
definitely. हजुर हजुर हजुर
अब यहाँ चाहिँ के लाग्छ त, कतिपय गायक अथवा कतिपय कलाकारले चाहिँ कन्ट्रोभर्सीमा ल्याउन पाए हुन्छ यो गीत भन्छन् कि आफ्नो गीतलाई चाहिँ, केही कलाकार त्यस्ता पनि हुनुहुन्छ।
हजुर। मैले चाहिँ अब आजसम्म अब यो सङ्गीत क्षेत्रमा लागेको 18-19 वर्ष भयो, कन्ट्रोभर्सीमा पर्न चाहेको भएदेखि होइन, अब त्यो एकचोटि मिडियामा जसरी पनि म चर्चा पाउँछु, अब नढाँटेर भन्नुपर्दा अब मिडियालाई त्यति धेरै फलो नगर्ने र मिडियामा मेरो गीतहरू धेरै चर्चा पाएर पनि बेहुला बनाउँछु भन्ती बबुला बनाएर गई बबाल भयो जस्ता गीतहरू होइन, पछिल्लो समय निक्लेका थुप्रै गीतहरू छन्, खुट्टा भए जुत्ता जस्ता धेरै गीतहरू चर्चामा छन्। यी गीतहरूले चर्चा पाएर पनि व्यक्ति नचलेको व्यक्ति हो म, र त्यस्ता कुरालाई म कन्ट्रोभर्सीमा ल्याउँछु, अलिकति विवादित बनाउँछु र अलिकति जस्तो पाएँ त्यस्तो गीत पनि गाउँछु, म जसरी हुन्छ म चिनिनु छ भन्न चाहेको भएदेखि चाहिँ मैले त्यो गर्न सक्थेँ, त्यो क्षमता मसँग थियो। तर म त्यसरी चर्चामा आउन कहिल्यै लायक भइनँ, किनभने मलाई मेरो दर्शक श्रोताले जति माया दिने दिइरहनु भएको छ। यसरी नै जिन्दगी, यसरी जिन्दगी सुखमय तरिकाले आत्मसन्तुष्टिका तरिकाले मैले जिन्दगी बिताइरहेको छु। त्यसकारण म कन्ट्रोभर्सीमा आउनुपर्छ। मैले मेरा कलाकार साथीहरूलाई जुन मेरो म्युजिक भिडियोमा खेल्नु भएको छ अथवा मसँग जसले म सहयात्रा गर्नुभएको छ गीत गायनमा गीत लेखनमा, उहाँहरूसँग म कन्ट्रोभर्सीमा आउनु पाएँ, गीतले अलिकति चर्चा पाउँथ्यो कि, उहाँलाई गाली गर्न पाए हुन्थ्यो कि, उहाँहरूको लभको चर्चा गरिदिन पाए हुन्थ्यो कि भन्ने मेरो मनमा कहिल्यै आउँदैन र कहिले आउँदा पनि नआओस्।
ओके, समय दिनुभयो, thank you so much सबैजनालाई मेहनत कुराको।
Thank you, thank you.